सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
a product of Yashoda Foods.
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
शिशु गर्भमा रहेदेखि 2 वर्ष अवधि अर्थात् 1000 दिनका महिला र शिशुको स्वास्थ्य सुधारका लागि पोषण शिक्षामा जोड दिन स्वास्थ्य शिक्षा कार्यकर्ता कपिल वस्तुको गाउँ गाउँमा पुगेका छन्। सुआहारा कार्यक्रम अन्तर्गत जिल्लाका 10वटै स्थानीय तहका प्रत्येक वडाहरूमा सुआहारा कार्यक्रमका महिला स्वास्थ्य सचेतना कार्यकर्ताहरूले घरायसी रूपमा उत्पादन गर्न सकिने पोसिलो खानेकुराको बारेमा गर्भवती र सुत्केरी महिला एवं उनका परिवारलाई अभिमुखीकरण गरेका छन्। खाद्यान्न उत्पादनको हिसाबमा अग्रपन्थीमा रहेको कपिलवस्तु जिल्लामा पोषणको अवस्था भने निकै कमजोर भएका कारण गाउँ गाउँमा पोषण शिक्षामा जोड दिएको सुआहारा कार्यक्रमका जिल्ला संयोजक लभरी बुढाथोकीले बताए। कार्यक्रम अन्तर्गत जिल्लाका प्रत्येक वडाका महिलाहरूलाई परिवार नियोजन, पोषण स्वास्थ्य सुधारका लागि अपनाउनु पर्ने उपायहरू, खानेपानी तथा सरसफाई लगायतका विषयमा अभिमुखीकरण गरिएको छ। घरबारीमै प्रशस्त पोसिलो खानेकुराहरू उत्पादन गर्न सकिने र यसको प्रयोगबाट कुपोषणबाट बच्न सकिने उपायहरूका बारेमा विशेष गरी जिल्लाको दक्षिणी क्षेत्रका गाउँहरूमा कार्यक्रमलाई बढी केन्द्रित गरिएको छ। हरेक वर्ष लुम्बिनी विकास कोषले आयोजना गर्दै आएको बौद्ध जयन्ती अन्तर्गत कपिल वस्तुमा आयोजना गरिने शिशु वृद्धलाई भित्राइने कार्यक्रम कपिल वस्तुका स्थानीय तहको अग्रसरतामा सञ्चालन गरिने बताइएको छ। बुद्ध जयन्तीका दिन भगवान सिद्धार्थ गौतमको लुम्बिनीमा जन्म भएपछि उनको पिता राज शुद्धोधनले भोलिपल्ट बाजा गाजाका साथ हर्ष बढाई गर्दै गृहनगर कपिल वस्तु दरबारमा भित्राइएको झल्को दिन आगामी दिनमा कपिल वस्तु नगरपालिकाको अग्रसरतामा जिल्लाका 10वटा स्थानीय तहले कार्यक्रम सञ्चालन गर्ने कपिल वस्तु नगरपालिकाका प्रमुख किरण सिंहले बताए। लुम्बिनी विकास कोषले छुट्याएको बजेटमा 10वटै स्थानीय निकायले थप बजेट छुट्याई बुद्ध जयन्ती र शिशु वृद्धलाई तिरौलाकोट दरबार भित्राउने कार्यक्रमलाई भव्यता दिन स्थानीय तहका प्रमुखहरू अग्रसर भएका छन्। शिशु वृद्धलाई तिरौलाकोट दरबार क्षेत्र भित्र्याउने कार्यक्रमले बुद्ध जयन्तीको महत्वलाई थप बढावा दिने र बुद्ध जयन्ती समारोह थप एक दिन लम्बिन सघाउ पुग्नेछ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले एउटा महायज्ञको बारेमा चर्चा गर्नेछौँ। यशोधराको मन्दिर निर्माणका लागि सूर्यपुरा वासीहरूले महायज्ञ नै गरेका छन्। प्रस्तुत छ ललित पाण्डे र इन्दिरा गौतमको साथमा तयार पारिएको यो विशेष रिपोर्ट।
हिजो आज स्कुल, कलेज, मठ मन्दिर निर्माणका लागि सप्ताह महाज्ञान गर्ने परम्परा जताततै छ। रूपन्देही जिल्लामा पनि केही वर्ष यता यो सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी स्कुल, क्याम्पस, मठ मन्दिर निर्माण गर्ने कार्य हुँदै आएको छ। यो पटक रूपन्देहीको गैंडहवा गाउँपालिका 6 सूर्यपुरामा बुद्ध पत्नी यशोधराको सम्झना स्वरूप यशोधरा मन्दिर नै निर्माण गर्ने भनेर स्थानीयवासी र जनप्रतिनिधि कम्बर कसेर लागेका छन्। हुन त बुद्धको जति चर्चा छ, यशोधराको चर्चा त्यति सुनिँदैन। तसर्थ बुद्धलाई हरेक कुरामा सहयोग गरी बुद्धत्व प्राप्त गर्न सहयोग पुर्याउने यशोधराको भूमिकालाई उच्च मूल्याङ्कन गरी राहुल नाम गरेको पुत्रलाई जन्म दिन सफल यशोधराको मन्दिर निर्माणमा लागेका छन्। यो कार्य सम्भवतः नेपालमै नौलो हुनेछ। यस क्षेत्रमा यशोधराको मन्दिर निर्माणले भावी पुस्ताले समेत शान्तिको छहारीमा आफ्नो जीवनयापन गर्न पाउने भई यस क्षेत्रलाई विश्वमा नै परिचित गराउन सक्ने र लुम्बिनीवासीको सामिप्यता बढ्ने भएकाले मन्दिर निर्माणमा सबै लागि परेका छन्। जिल्लाको गैडहवा गाउँपालिकामा सञ्चालन भएको सप्ताह महाज्ञानमा आचार्य विष्णु गेवाली प्रमुख वाचक रहेका छन्। विश्वमा नै पहिलो पटक भगवान बुद्ध पत्नी यशोधराको मन्दिर निर्माणका लागि।
वैशाख पूर्णिमाको दिनदेखि 7 दिनसम्म श्रीमद् भागवत सप्ताह तण्डुलाञ्चन सञ्चालन भएको महायज्ञ मूल आयोजक समितिले जानकारी दिएको छ। कञ्चन नदी र दानव नदीको संगम स्थल गैडहवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरा रूपन्देहीको पुरानो बजार पनि हो। महायज्ञ 24 गतेसम्म सञ्चालन हुने मूल आयोजक समितिका अध्यक्ष तुलसीराम यादवले जानकारी दिए। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट करिब 9 किलोमिटरको दूरीमा रहेको सूर्यपुरामा यशोधराको मन्दिर निर्माण गरी विश्वका पर्यटकलाई भित्र्याउने लक्ष्य लिएको उनले जानकारी दिएका छन्। बुद्ध सर्किटसँग जोडिएको सूर्यपुरामा विश्वमा नै पहिलो यशोधराको मन्दिर निर्माण गरी हिन्दू र बौद्ध धर्मावलम्बी भक्तजनलाई भित्र्याउने लक्ष्य लिएको स्थानीय सरोकारवालाहरूले जानकारी दिएका छन्। गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले गाउँपालिकाबाट 20 लाख सहयोग गरेको बताएका छन्। महायज्ञबाट उठेको रकमले मन्दिर निर्माण कार्य सुरु गरिने बताउँदै अध्यक्ष केवटले वृहत गुरु योजना बनाएर लक्ष्यलाई पूरा गर्ने दावी गरेका छन्। गाउँपालिकाले नै नीति तथा कार्यक्रममा समेटेर समग्र पर्यटन विकासका लागि गैंडहवा तुलसीपुरा ताल हुँदै यशोधराको मन्दिर निर्माण गरी गाउँपालिकालाई पर्यटकीय स्थल बनाउन लक्ष्य लिएको सरोकारवालाको भनाइ छ। यज्ञ सफल पार्न आयोजक कम्बर कसेर लागेका छन्। मन्दिर निर्माणका लागि दान दिनेहरूको पनि दैनिक लस्कर नै लागेको छ। कसैले जग्गा नै दान दिएका छन् भने कतिले नगद तथा धान चामल दिएका छन्। धेरै दान दिनेहरूलाई आयोजकले घरमै पञ्चे बाजा लिएर पुगी फूलमाला लगाएर बाजागाजा सहित बजार समेत घुमाएर यज्ञ स्थलसम्म ल्याउने गरेका छन्। बढी दान दिनेहरू पुण्य प्राप्त हुन्छ भनेर परिवार नै जम्मा भएर यज्ञ स्थलमा भजन कीर्तनसँगै नाच्ने गाउने समेत गर्ने गरेको दृश्य देख्न सकिन्छ। 5100 रुपैयाँ भन्दा माथिको रकम दिने दातालाई यशोधरा मन्दिरको संरक्षणको सदस्यदेखि विभिन्न सम्मान दिने व्यवस्था गरिएको छ। महायज्ञ सम्पन्न गर्नका लागि 1551 मूल आयोजक समिति र 17वटा उपसमिति गठन गरी तयारी सुरु भएको महायज्ञ मूल आयोजक समितिका महासचिव टीकाराम रिजालले जानकारी दिए। लुम्बिनीमा आउने पर्यटक देवदह तिलौराकोट जाँदै गर्दा बीचमा सूर्यपुरा पर्ने भएकाले पर्यटक भित्र्याउन सकिने प्रशस्त सम्भावना भएको उनको भनाइरहेको छ। महायज्ञबाट करिब 1 करोड़ दानदाताबाट रकम संकलन गर्ने र 18 लाख यज्ञ सञ्चालन खर्च हुने लक्ष्य आयोजकले लिएको छ भने बचेको रकमबाट मन्दिर निर्माण गरिने आयोजकको भनाइ छ। प्रदेश नम्बर 5 को सूर्यपुरामा भएको यो पुण्य धार्मिक कार्यले यस क्षेत्रको धार्मिक पर्यटन विकासका लागि यशोधरा मन्दिरले महत्वपूर्ण भूमिका खेल्नेमा आशा गरिएको छ।
सूर्यपुरा वासीहरूले यशोधरा मन्दिर निर्माणको लागि महायज्ञ नै गरेका छन्। यस क्षेत्रका सरोकारवाला व्यक्तिहरूले किन यो मन्दिर निर्माण गर्न थाले त? प्रस्तुत छ उहाँहरूसँग गरेको छोटो कुराकानी।
हामीसँग हुनुहुन्छ यज्ञ मूल आयोजक समितिका अध्यक्ष जी हुनुहुन्छ तुलसीराम यादवजी हुनुहुन्छ। यो जुन तपाईँहरूले महायज्ञ आयोजना गर्नुभएको छ यसको उद्देश्य के हो?
हामीले चाहिँ यो मूल यो महायज्ञ गर्नुको मूल उद्देश्य महायज्ञलाई गरेर चाहिँ यशोधरा माताको मन्दिर निर्माण गर्ने मूल हाम्रो लक्ष्य हो। यो मूल लक्ष्यको लागि चाहिँ हामीले चाहिँ यो महायज्ञबाट विश्वभरि प्रचार प्रसारको रूपमा चाहिँ यसै महायज्ञले हामी लिएका छौँ। यो धर्मको चाहिँ सँग जोडेको हुनाले चाहिँ महायज्ञ हामी गरेको हो। यो महायज्ञबाट उठेको पैसाबाट हामी चाहिँ यशोधरा माताको मन्दिर निर्माण गर्ने भन्ने लक्ष्य लिएको हो।
तपाईँहरूमा कसरी आयो सुरुवातमा यहाँनिर मायादेवीको मन्दिर बनाउनु पर्छ भनेर?
यसको लागि हामी चाहिँ 2072 सालमा चाहिँ काली गण्डकी शाहयात्राबाट चाहिँ नवीन पाण्डेज्यू आउनुभयो। हामीहरूलाई चाहिँ सबै राखेर यशोधराको मन्दिर निर्माण गर्यो भने विश्वलाई चिनाउने हुन्छ। यो ग्रामीण क्षेत्र सूर्यपुरालाई लुम्बिनीको काखमा छ। यसो लुम्बिनीको काखमा भएको नाताले लुम्बिनीमा गौतम बुद्धको मन्दिर छ। यहाँ चाहिँ गौतम बुद्धको मन्दिर सँगसँगै उहाँको श्रीमतीको पनि मन्दिर बनायो भने यस ठाउँलाई पनि अगाडि चिनाउने कुराहरू उहाँले राख्नुभयो। त्यसलाई को सहकार लिएर हामी चाहिँ यसको चाहिँ कार्यक्रम अगाडि बढाएको हौँ।
हजुर, के के बनिएछ? तपाईँहरूले योजना त बनाउनु भएको छ होला मन्दिर निर्माणको लागि, कस्तो योजनाहरू बनाउनु भएको छ, के के बन्छ मन्दिरमा?
हामीले सबभन्दा पहिला यशोधराको मन्दिर निर्माण गर्ने, मन्दिर निर्माण भइसकेपछि यहाँ चाहिँ धर्मशाला बनाउने, विदेशी पर्यटक आइसकेपछि बस्ने आवासहरू निर्माण गर्ने र यसको सँगसँगैमा हामीले चाहिँ बर्थिङ सेन्टर निर्माण गर्ने, किनभने चाहिँ यो विश्वको शान्ति क्षेत्र भने चाहिँ लुम्बिनीलाई पहिचान छ। यसै पहिचानको रूपमा मान्छेहरू श्रद्धालुहरू लुम्बिनीमा चाहिँ दर्शन गर्न आउँछन् र यसलाई यशोधरा माताको काखमा बर्थिङ सेन्टर निर्माण गर्यो भने पर्यटकहरू र यहाँको चाहिँ धर्मावलम्बीहरूले चाहिँ विश्व शान्तिको चाहिँ क्षेत्रमा चाहिँ हामी चाहिँ बच्चा जन्मायौँ भने हाम्रा बच्चाहरू त्यही चाहिँ शान्ति स्वभावको र बुद्ध भगवानको जस्तो सोच भएको चाहिँ जन्मन्छ भन्ने चाहिँ यो कुराहरूलाई हामी जोडेर चाहिँ यहाँ बर्थिङ सेन्टर पनि निर्माण गर्ने सँगसँगै यसले पर्यटक क्षेत्र चिनाउनलाई चाहिँ विभिन्न धर्मस्तरको पार्कहरू निर्माण गर्ने भन्ने हामी लक्ष्य लिएर यो महायज्ञ गर्दैछौँ।
तपाईँहरू यो बनाउने मूल चरणमा पनि हुनुहुन्छ, महायज्ञको आयोजना पनि गर्दै हुनुहुन्छ होइन? कति लाग्ला लागत, यसको बजेटको केही अनुमानित गर्नुभएको छ? तपाईँले कति वर्षभित्रमा बनाउने भन्ने योजना छ त?
हामीले चाहिँ सुरुमा चाहिँ यहाँको चाहिँ बर्थिङ सेन्टर के अरे यशोधरा माता मन्दिर निर्माण गर्ने जुन लक्ष्य लिएर चाहिँ हामी महायज्ञ गर्दैछौँ। यो महायज्ञमा अनुमानित हामीले 20 लाख खर्चको चाहिँ अनुमानित गरेका छौँ र आम्दानी स्रोतको हिसाबले हामीले चाहिँ 1 करोडसम्म लक्ष्य लिएर यो महायज्ञ गर्दैछौँ। यो महायज्ञबाट उठेको पैसा र हाल हाम्रो गाँडावा गाउँपालिकाले 20 लाख रुपियाँ मन्दिर निर्माणको सहयोग पनि प्रदान गरेको छ र अझै हामीले यसलाई जुन रूपमा चाहिँ हामी अगाडि बढाउने हो त्यो रूपमा हामी चाहिँ हतारले गर्दाखेरि गर्न सकेनौँ। यसको लागि चाहिँ डिपिआरको लागि हामी प्रोसेस चालिसकेका छौँ। यो डिपिआर आइसकेपछि यसको विधानहरू तयार गर्नेछौँ र विधान अन्तर्गत यो 5 वर्षीय योजनामा यो यशोधरा माताको मन्दिर निर्माण र यो धर्मशाला र बर्थिङ सेन्टरलाई हामी अगाडि बढाउने लक्ष्य लिएका छौँ।
हजुर, अब यो बनाउनको लागि यो महायज्ञ सञ्चालन पनि गर्नुभएको छ, कस्तो छ साथ, स्थानीयको साथ अनि त्यसगरी यहाँको गाउँपालिकाको साथ, कसको साथ पाउनु भएको छ, कस्तो साथ पाउनु भएको छ त?
सुरु सुरुमा चाहिँ यहाँको जनताहरूले चाहिँ यो यज्ञबाट धर्मको नाममा विभिन्न ठाउँमा चाहिँ त्यसो सकारात्मक पहिचान छोड्न सकेनन्। एक दुई दिन हामीलाई निकै गाह्रो भयो, मौसमले पनि साथ दिएन। यसकारण चाहिँ हामी यसलाई बुझाउँदै गयौँ। हिजोदेखि यज्ञको रूप एकदम भव्य रूपमा गइराखेको छ। हिजो हाम्रो चाहिँ दुईवटा चाहिँ यज्ञ नायक पनि बन्नुभयो। आज हामीले चाहिँ चार चारवटा महायज्ञ नायक र जग्गादाता पनि दान गर्ने श्रद्धालु आइसक्नु भएको छ। अझै पनि महायज्ञ नायक र चाहिँ जनतादाताहरूको ताता लागेको छ। हामीले चाहिँ यो टाइम नदिन सकेपछि उहाँहरूसँग रिक्वेस्ट गरेर चाहिँ अझै 3 दिनको टाइम छ। 3 दिनको टाइममा तपाईँहरू सेड्युल मिलाएर हामी चाहिँ यस यज्ञमा चाहिँ सम्मान दिन्छौँ। तपाईँहरूले आफ्नो सक्दो सहयोग गर्नुहोला भन्दै हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ।
हुन्छ, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म अझै के भन्न चाहन्छु भने यो सूर्यपुरावासी, यो गैँडावा गाउँपालिकाका सम्पूर्णवासीले मात्र होइन, यो नेपालका सम्पूर्ण वासीहरूलाई र अन्तर्राष्ट्रिय चाहिँ समुदायलाई पनि हाम्रो यो महायज्ञको लक्ष्य अब केही दिनमा समाप्त हुन्छ। यसपछि हामी चाहिँ यशोधरा मन्दिरको निर्माण र धर्मशाला निर्माण र बर्थिङ सेन्टरको निर्माण हामी अगाडि बढाउँछौँ। यसको लागि सम्पूर्ण श्रोतागणहरूले हाम्रो चाहिँ यो योजनालाई सहकार गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्दै तपाईँहरू समक्ष म यो एभी न्युज मार्फत तपाईँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र यसको कुराहरू राख्न चाहन्छु भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लास्टमा यो एभी न्युजले हाम्रो यशोधरा मन्दिर माताको निर्माणको कुराहरू आफ्नो मिडिया मार्फत सञ्चार गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। होस् त, नमस्कार।
हस्, धन्यवाद। यति बेला हामीसँग गैडवा गाउँपालिकाका अध्यक्ष बसुलाल केवट हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको स्थानमा यति बेला महायज्ञको आयोजना गरिँदैछ, के उद्देश्यसहित यो महायज्ञको आयोजना गरिँदैछ?
यो महायज्ञको उद्देश्य भनेको विश्वमा नभएको गौतम बुद्धको पत्नी माता यशोधराजीको मन्दिर निर्माणको लागि हामी चाहिँ यो महायज्ञ चाहिँ सुरु गरेका छौँ। जुन कि यो महायज्ञको बाट चाहिँ उठेको रकमले र यो महायज्ञको उद्देश्य भनेको के हो भने हामीले के गर्न खोजिरहेका छौँ त्यो दर्शाउनको लागि हामीले महायज्ञको आयोजना गरेका छौँ। जुन कि माता यशोधराजीको मन्दिर विश्वमा छैन, देश विदेशमा यो महायज्ञबाट चाहिँ हामीले प्रचार प्रसार गर्नको लागि चाहिँ यो महायज्ञ चाहिँ हामी लगाइरहेछौँ।
हजुर, पहिलो चरणमा हुनुहुन्छ तपाईँहरू, यो महायज्ञ आयोजना गर्नुभएको छ। अब यो मायादेवीको जुन यशोधराको मन्दिर निर्माणको लागि भनेर कस्तो हुनेछ यो मन्दिर, कस्तो संरचनामा बनेछ? गाउँपालिकाले पनि योजना बनाएको छ कि स्थानीयको मात्र हो यो योजना?
यसमा चाहिँ खास अहिले गाउँपालिकाले धेरै होइन 20 लाख रुपियाँ मात्रै छुट्याइदिएको छ र 20 लाख रुपियाँले केही हुनेवाला छैन।
हजुर,
हामीले यो राष्ट्रिय स्तरको कार्यक्रम हो, यो मन्दिर विश्वमा छैन। हामीलाई आशा छ यो प्रदेश सरकार र केन्द्र सरकारले पनि यो मन्दिर बनाउनमा सहयोग गर्नेछ र हामीले यो जुन यज्ञ यो जुन विश्वमा नभएको कुरा जुन माता यशोधराजीको मन्दिर हो, यो हाम्रो यो गैँडावा गाउँपालिका सूर्यपुराको नभएर यो हाम्रो पुरा हाम्रो नेपाल देशकै एउटा गौरवको कुरो हो, जुन कि हामी माता यशोधराजीको मन्दिर निर्माण गरेर एउटा पर्यटकीय क्षेत्रमा यस क्षेत्रलाई विकास गर्ने उद्देश्य लिएका छौँ कि हामी लुम्बिनीको काखमा छौँ, गौतम बुद्ध जन्मेको शान्ति भूमिमा हामी छौँ, 9 किलोमिटर मात्रै हामी उत्तरमा छौँ र जुन कि यो हाम्रो देवदादेखि तिलौरा कोटसम्म जुन बुद्ध सर्किट बाटो गएको छ, त्यही बाटोकै छेउमा चाहिँ यो मन्दिर निर्माण हामी गर्न खोजिरहेका छौँ।
मूल आयोजक समितिका आर्थिक संयोजक तिलक प्रसाद रिजालजी हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। र कस्तो पाउनु भएको छ अहिलेसम्म दानवीरको उपस्थिति महायज्ञमा?
यस एबी न्युज टेलिभिजन साथै तपाईहरुलाई पनि नमस्कार। यस महायज्ञ हामीले सुरु गरेपछि सुरुको दिनमा दोस्रो दिनमा हामी अलिकति निराश भएका थियौँ। त्यसपछि हामीलाई अलिकति मौसमले पनि च्यालेन्ज गरिरहेको थियो। अब हिजोबाट हामी एकदमै खुसियाली हाम्रो टार्गेटमा पुग्न सक्छौँ। हामीले आँटेको काम धर्मको काम आँटेको हो, गलत काम आँटेको होइन। हामी टार्गेट जुन लिएका छौँ एकै समितिले, त्यसमा हामी पुग्न सक्छौँ भन्ने मलाई आशा लागिरहेछ।
कतिको अपेक्षा गर्नुभएको छ महायज्ञमा, कति पैसा उठ्छ र दानवीरको सङ्ख्यामा अझै बढ्छ कि बढ्दैन, कस्तो छ स्थिति अहिलेसम्म हेर्दाखेरिमा?
हिजोको स्थिति हेर्दाखेरि हाम्रो टार्गेट हाम्रो सजिलै पुरा गर्न सक्छौँ जस्तो लाग्छ। जमिन दान भएको छ, त्यसलाई भूमिदान भनेर हामीले लिएका छौँ। जहाँ हामीले यशोधरा माताको मन्दिर बनाउने सङ्कल्प उठाएका छौँ, त्यसैको वरिपरि हामीलाई भूमिदान राम्रो सपोर्ट पाइएको छ। आज पनि तपाईँको भूमिदानको कार्यक्रम छ। अब म त्यसैको लागि निरीक्षणको लागि जाँदैछु र उहाँहरूलाई भूमिदान गरे बापत हामीले प्रमाणपत्र सम्मानपत्रले स्वागत गर्नेछौँ। मलाई लाग्छ हाम्रो टार्गेटमा हाम्रो समिति सजिलै पुग्छौँ जस्तो म आशा लिइरहेको छु।
कतिको लक्ष्य राख्नु भएको छ, कति दान उठ्छ भन्ने अपेक्षा आयोजकले लिएको छ त अहिलेसम्म?
हाम्रो आयोजकको तर्फबाट हामीले सङ्कल्पै गर्दा र मैले रेडियो मलमलामा कार्यक्रम दिँदा पनि मैले के भनेको थिएँ भने हामी 1 करोडको लक्ष्य लिएर अगाडि बढेका छौँ, 1 करोड हामीले उठाउँछौँ भन्ने मैले पहिला पनि भनेको थिएँ। र अहिले पनि म के भन्छु भने हामीले लिएको लक्ष्यमा हाम्रो आयोजक समिति यो गैँडावा गाउँपालिका जनताले हामीलाई सम्पूर्णले सहयोग गर्नुभएको छ। त्यसमा हामी 151 जना हामी मूल आयोजक समिति भनेर निर्णय गरेका छौँ। उहाँहरूको लगभग 129, अहिले मैले लिस्ट हेरेँ, 129 जनाको पैसा 10,000 मिनिमम 10,000 भन्दा माथि 21,000 सम्मका साथीहरूको छ। त्यो लगभग 129 जनाको हाम्रो आइसकेको छ। त्यसपछि 51,000मा हाम्रो सभानायकहरू लगभग 8-10 जना भइसक्नुभयो हिजो र अस्तिमा। मलाई लाग्छ कि हाम्रो टार्गेट हामी अब धेरै नजिक छौँ जस्तो मैले अनुभव गरिरहेको छु।
हामीसँग हुनुहुन्छ महायज्ञ मूल आयोजक समितिका महासचिव टिकाराम रिजालजी हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ। र कस्तो पाउनु भएको छ यहाँ स्थानीयहरूको उपस्थिति महायज्ञमा?
धन्यवाद। स्थानीयहरूको हामी सोचेभन्दा निकै उत्कृष्ट हामी सहयोग र समर्थन प्राप्त गरिरहेका छौँ।
हजुर, अनि यहाँ नै महायज्ञ आयोजना गरेर यशोधराको मन्दिर बनाउनुको कारण पनि के रहेको छ नै?
माता यशोधराकै प्रेरणाबाट गौतम बुद्ध, राजकुमार सिद्धार्थ गौतम बुद्ध सफल बन्न सफल भए। अपितु ती माता यशोधराले जुन प्रेरणा गौतम बुद्धलाई दिइन् त्यो प्रेरणा गौतम बुद्धले नपाएको भए सायद उनी बुद्ध बन्न सक्ने थिएनन् र त्यस्ती माताको पनि अहिलेसम्म विश्वमा कहीँ कतै प्रतिमूर्ति स्थापना नगरिएको हुँदा हामी माता यशोधराको प्रतिमूर्ति स्थापना गर्ने लक्ष्यका साथ हामी यो यज्ञ आयोजना गरेका छौँ। यो यज्ञमा विभिन्न प्रकारका दानदाताहरू, विभिन्न धर्मावलम्बी धर्म समुदायका साथीहरू यो यज्ञमा आउनुभएको छ। यो यज्ञ प्रारम्भ भइसकेपछि चीनबाट समेत हाम्रो बौद्ध भिक्षुहरू यो यज्ञ परिसरमा उपस्थित भएर यज्ञको सफलताको कामना गरेर अहिले चीनतर्फ फर्किसक्नु भएको छ।
तपाईँले भन्नुभयो विश्वमा नै नभएको यशोधराको मन्दिर कस्तो हुनेछ अनि मूर्ति अनि कद कस्तो हुनेछ उहाँको?
हामी अहिले माता यशोधरा सम्बन्धमा खोजमूलक हामी कार्यमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामी गुगलबाट र भारतीय प्रसिद्ध साहित्यकारहरूबाट प्रकाशित भएका लेख रचना, उहाँहरूबाट प्रकाशित भएका ती मूर्तिहरू हामी खोजी गरिराखेका छौँ र अधिकांश मूर्तिहरू, अधिकांश पिक्चरहरू हाम्रो बिचमा प्राप्त भइसकेका छन्।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ।
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.